लुम्बिनी प्रदेश मन्त्रिपरिषदको बैठकले प्रदेश सचिवहरूको जिम्मेवारी तोक्नेदेखि विभिन्न कार्यविधि स्वीकृत गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय देउखुरीमा बिहिबार बसेको बैठकले राम पराजुलीलाई भौतिक पूर्वाधार विकास मन्त्रालयको सचिव र जानुका पण्डितलाई कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको सचिवको जिम्मेवारी तोक्ने निर्णय गरेको स्वास्थ्य मन्त्री खेमबहादुर सारूले जानकारी दिए। यस्तै अनिल मरासिनीलाई यातायात पूर्वाधार निर्देशनालयको निर्देशकको जिम्मेवारी तोकिएको छ। बैठकले गुल्मी जिल्ला स्थित इस्मा गाउँपालिकाको केन्द्र वडा नम्बर 5 को चापटारीमा कायम गर्न नेपाल सरकारलाई सिफारिस गर्ने निर्णय पनि गरेको छ।
आज भएका निर्णयहरूमा खास गरी मन्त्रालयहरूमा प्रदेश सचिव तथा केही निकायहरूमा प्रमुख रिक्त पदको जिम्मेवारी तोक्ने सन्दर्भमा चाहिँ केही निर्णयहरू भएको छ। र यस सन्दर्भमा भौतिक पूर्वाधार विकास मन्त्रालयको सचिवमा राम पराजुलीज्यूलाई चाहिँ जिम्मेवारी तोक्ने, त्यसै गरी कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा चाहिँ जानुका पण्डितज्यूलाई र यातायात पूर्वाधार निर्देशनालयमा चाहिँ अनिल मरासिनीज्यूलाई चाहिँ जिम्मेवारी तोक्ने निर्णय भएको छ। त्यो सँगै अर्को यो गुल्मी जिल्लाको इस्मा गाउँपालिकाको चाहिँ केन्द्र परिवर्तन गर्ने सन्दर्भमा यो इस्मा गाउँपालिका वडा नम्बर 5 को चापटारीलाई चाहिँ कायम गर्ने क्रममा प्रक्रियालाई चाहिँ अगाडि बढाउने सम्बन्धी निर्णय भएको छ। र अर्को विषय चाहिँ कार्यविधि सन्दर्भमा यो अध्ययन पूर्व स्वीकृति तथा अध्ययन विदा स्वीकृति सम्बन्धी कार्यविधि चाहिँ आज क्याबिनेटले पास गरेको छ। र खास गरी प्रदेशको राजधानी जुन चाहिँ अहिले हाम्रो निर्मित भवनहरूमा मन्त्रालयहरू चाहिँ सरेको अवस्था छ, त्यसमा यहाँको चाहिँ फर्निसिङका कुराहरूको विषयमा चाहिँ बजेट फुकुवा तथा निकासा रोका सन्दर्भमा आजको क्याबिनेटले चाहिँ निर्णय गरेको छ।
त्यसैगरी मन्त्रिपरिषद बैठकले मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयबाट पेश भएको अध्ययन पूर्व स्वीकृति तथा अध्ययन विदा स्वीकृति सम्बन्धी कार्यविधि 2083 स्वीकृत गर्ने निर्णय गरेको छ। प्रदेश प्रशासनिक परिसरभित्र नवनिर्मित भवनबाट सेवा प्रवाहका लागि आवश्यक फर्निचर तथा फिक्स्चर्स व्यवस्थापन गर्न बजेट फुकुवा गर्ने निर्णय समेत बैठकले गरेको छ।